फाल्गुनको 29 गते यानि कि होलीको दिनदेखि रिलिज भएको दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र यता अन्जिलाले आजको दिनमा 16 दिनलाई पुरा गर्दैछन् र 16 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी आजको दिनमा आन्दोलन चलिरहेको छ हैन, लगभग यता चाहिँ राजावादीको आन्दोलन, यता गणतन्त्रवादीको आन्दोलन हैन, देशमा अहिले उथलपुथल अवस्था छ। यस्तो अवस्थामा चाहिँ के छ स्थिति, यो दुईटा चलचित्रको कलेक्सनमा भारी गिरावट आएको छ आजको दिनमा अथवा कस्तो छ अवस्था, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र डोरी चलचित्र आजको दिनदेखि रिलिज भएको छ। यो चलचित्रले कतिवटा सो पाएको छ र आज रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउन सफल भएको छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिला नेपालको महिला राष्ट्रिय फुटबल टिमको कप्तान तथा गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित उनले जीवनमा गरेको दुःख, सङ्घर्ष, त्याग, तपस्या र बलिदानको कथामा आधारित चलचित्र अन्जिलाले साँच्चै नै हरेक नेपालीको मन जितेको छ भन्न सकिन्छ। हरेक नेपालीलाई यो चलचित्रले रुवाउन सफल भएको छ। एउटा रियल मोटिभेसन दिइरहेको छ, जीवनमा केही गरौँ, दुःख सङ्घर्ष गरौँ, एउटा गरिब तथा मध्यमवर्गीय परिवारबाट उदाएर पनि राष्ट्रिय स्तरको खेलाडी बन्ने सम्मको उच्च स्थानमा पुग्न सक्छन् मान्छे, सक्छन्, गर्यो भने सक्छन् भनेर एउटा उदाहरण बनेको छ चलचित्र अन्जिला। यो चलचित्रले एकदमै राम्रो भव्य सो प्राप्त गरिरहेको छ र अकुपेन्सी कलेक्सन पनि हेर्ने हो भने एकदमै राम्रो देख्न सकिन्छ। चलचित्र हिट मात्रै होइन, सुपर हिट, अब ब्लकबस्टर बन्ने रफ्तारमा दौडिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यो चलचित्रले 9 करोड 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ भने आजको दिनमा चाहिँ यो चलचित्रको अलिकति कलेक्सनमा गिरावट आएको छ, किनभने आन्दोलनको माहौल यताउताले गर्दा आज खासै राम्रो अकुपेन्सी भएन भनेर चाहिँ हामीले यसको रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको आजको दिनसहितको बक्स अफिस कलेक्सन चाहिँ 9 करोड 35 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब हुन त फुल आजको पुरै दिनभरिको रिपोर्ट त भोलि बिहान आइपुग्छ, त्यसपछि फेरि भोलि बिहान तपाईँहरूलाई यसको बक्स अफिस कलेक्सन रिपोर्ट दिने नै छौँ। चलचित्र हिट मात्रै होइन, ब्लकबस्टर सुपर हिट नै बन्ने भयो भन्ने कुरा चाहिँ लगभग लगभग पक्का पक्की देखिएको छ। तपाईँहरूलाई के लाग्छ, फिल्म हेरेर आउनुभयो कस्तो लाग्यो, कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। चलचित्र आउटल दफा 219 यो चलचित्र साँच्चै नै एउटा नेपाली समाजभित्रको एउटा संवेदनशील घटनालाई चाहिँ देखाइएको फिल्म रहेको छ। विशेष गरी नेपालभित्र महिला विरुद्ध हुने हिंसा, अत्याचार, दमन, शोषणको एउटा कथालाई देखाइएको छ। विशेष गरी बलात्कारसँग सम्बन्धित कथालाई देखाइएको छ, एकदमै सेन्सिटिभ। त्यसपछि यता शासनको उच्च तहमा पुगेका व्यक्तिहरू चाहिँ कतिसम्मको भ्रष्ट हुन्छन्, उनीहरूले कस्तो आपराधिक क्रियाकलापहरू गर्छन्, कस्तो माफिया तन्त्र तस्करको काम गर्छन्, सुन तस्करी यावत विभिन्न इलिगल एक्टिभिटीहरू गर्छन् भनेर देखाइएको छ चलचित्र आउटल दफा 219मा। र त्यो विरुद्ध सुशील श्रेष्ठ कसरी जाई लाग्छन् र कसरी उनले सफलता हात पार्छन्, कसरी उनले रिभेन्ज लिन्छन्, त्यो अपराधको सजाय उनले कसरी दिन्छन् अपराधीहरूलाई, त्यस विषयमा निकै नै एकदमै एट्र्याक्टिभ तरिकाले, निकै नै पावरफुल तरिकाले, निकै नै फरक र एकदमै उत्कृष्ट क्वालिटीका साथ एक्सन राखेर देखाइएको छ चलचित्र आउटल दफा 219मा। हुन त यो चलचित्र ब्लकबस्टरै हुनुपर्ने फिल्म थियो, तर यो चलचित्रले ब्लकबस्टर हुने किसिमको कमाइ भने गर्न सकेको छैन भनेर भन्न सकिन्छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 4 करोड 10 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। लगभग लगभग 3 करोड 68 लाखको बक्स अफिस कलेक्सन आएको हो 10 दिनको। हिजोको दिनसम्ममा चाहिँ 4 करोड 10 लाख बराबरको कलेक्सन गरेको छ। निकै राम्रो कलेक्सन गरेको छ भन्न सकिन्छ, किनभने एउटा फ्लप हुने माहौल चलिरहेको बेलामा आउटल दफा 219 पनि हिट भएको छ भन्दा पनि फरक नपर्ने स्थिति छ। हुन त चलचित्रको एक्चुअल बजेट अझै आइसकेको छैन, कता कता यो चलचित्रको बजेट 3 करोडसम्म पनि हुनसक्छ कि भन्ने पनि सोचिएको चाहिँ छ, तर लगभग हामीले सुन्नमा आए अनुसार चाहिँ यो चलचित्रको बजेट चाहिँ 2 करोडको छ। 2 करोड बजेट यदि छ भने चाहिँ यसले 4 करोड कमाइसक्यो, चलचित्र चाहिँ हिट भयो भन्दा पनि फरक चाहिँ पर्दैन। अब हेरौँ अफिसियल्ली निर्माण टिमले यसलाई हिट डिक्लेयर गर्छन् कि गर्दैनन् त्यो चाहिँ हेर्न बाँकी नै छ र official box office collection report पनि आउन बाँकी नै छ। अब आजको दिनमा कस्तो होला त? आज आन्दोलनको माहौल छ चारैतिर, एउटा चाहिँ हुन्छ नि अब के होला के होला, राजा फर्केलान् कि नफर्केलान् भन्ने टाइपको एउटा चाहिँ कौतूहलताको चाहिँ एउटा माहौल छ। यो माहौलमा चाहिँ आजको दिनमा कति कलेक्सन गर्ला यो फिल्मले भनेर हामीले यसको एडभान्स बुकिङलाई हेर्दाखेरि त्यति खास बवाल देख्न सकिएको चाहिँ थिएन एडभान्स बुकिङमा। सो पनि धेरै ठाउँबाट हटिसकेको अवस्था पनि देखिएको थियो भने अकुपेन्सी पनि ठिकठाकै रहन्छ कि भन्ने अनुमान लगाएको छ। आजको दिनमा यो चलचित्रले करिब करिब 5-6 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी आजको दिन चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चाहिँ लगभग लगभग 4 करोड 15 देखि 16 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि चलचित्रले लगभग लगभग राम्रै कमाइ गर्यो, हिट भयो, सफल भयो भनेर भन्दा पनि फरक नपर्ने स्थिति छ अहिलेसम्म हेर्दा। अझै पनि कमाउँछ यो चलचित्रले, करिब करिब 4.5 करोडसम्मको यसको चाहिँ life time box office collection जान सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। अब नेपालबाट मात्रै होइन विदेशबाट पनि राम्रो कमाइ गरेर चलचित्र आउटल दफा 219 राम्रो एउटा सफल चलचित्रको लिस्टमा आफूलाई राख्छ भन्ने चाहिँ सम्भावना देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र डोरीको बारेमा। चलचित्र डोरीले आजको दिनमा 70वटा सो प्राप्त गरेको छ मल्टिप्लेक्सहरूमा। लगभग 70वटा मल्टिप्लेक्समा सिङ्गल स्क्रिनसहित लगभग 80वटासम्म सो प्राप्त गरेको हुनसक्छ। अब चलचित्रको चाहिँ लगभग सो ठिक ठिकै छ, त्यति बवालो भन्न मिल्दैन, अलिकति हेला गरिएको कि भन्ने टाइपको देखिएको छ। 100वटाभन्दा माथि सो दिनुपर्ने थियो सुरु दिनमा, तर दिइएको छैन। अञ्जना बराइली, अरुण लामा, त्यसपछि शिशिर वाङदेल, राज पौडेल, राजा थापा, प्रवीण खतिवडा लगायतका कलाकारहरू भएको चलचित्र डोरी साँच्चै नै एउटा उत्कृष्ट चलचित्र हुन सक्ने सम्भावना देखिएको छ। हुन त यसको हामीले हेरिसकेका छैनौँ फिल्म कस्तो छ, तर पनि यसो हेर्दाखेरि ट्रेलर हेर्दाखेरि अलिकति फरक टाइपको फिल्म चाहिँ रहने देखिएको छ। थोरै सस्पेन्स अनि अलिकति डरलाग्दो टाइपको, अलिकति थोरै केही रिभेन्जसँग सम्बन्धित, बदला दुश्मनीसँग सम्बन्धित, केही चाहिँ धोकाधडीसँग सम्बन्धित फिल्म रहने सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब चलचित्र डोरीले कस्तो गर्ला आजको दिनमा भनेर एउटा चासो कौतूहलता चलिरहेको बेला चाहिँ लगभग सो चाहिँ अलिक कम पायो। अकुपेन्सी पनि हेर्ने हो भने नेपालभरि खासै राम्रो भएको नहुन सक्ने अनुमान लगाइएको छ। यो चलचित्रले आजको दिनमा चाहिँ करिब करिब 8-10 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। बिहान हामीले एडभान्स बुकिङको रिपोर्ट हेर्दा पनि खास बवाल देखिएको थिएन, प्राय खाली खाली नै देखिन्थ्यो। अब on the spot ticket selling पनि त्यति राम्रो आज भएको छैन कि भनेर अनुमान लगाएको छ, किनभने आजको माहौलै अलिकति अलिक फरक भएको कारणले गर्दा त्यति राम्रो on the spot ticket selling नभएको हो कि भनेर चाहिँ अनुमान लगाएको छ। भनेपछि आजको दिन 8-10 लाख कमाइ गर्यो। अब वर्ड अफ माउथ कतिको बवाल आउँछ, दर्शकहरूले यसलाई कतिको चाहिँ मन पराउँछन् र अन्य आफ्नो साथीभाइ परिवारहरूलाई पनि हेर्न जानको लागि प्रेरित गर्छन्, त्यसले चाहिँ निर्धारण गरेछ भोलिको दिनदेखि कस्तो हुन्छ। किनभने भोलि शनिबार छ, भोलि सार्वजनिक बिदा, भोलिको दिनदेखि चाहिँ अब अलि वर्ड अफ माउथ स्ट्रङ आयो भने बब्बाल धमाका मचाउँछ कि भन्ने सम्भावना पनि देखिएको चाहिँ छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो हलमा त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.